Danny Z and back again with the new video. What about you? It's your boy Danny Z and back again with new video.
Guys, सुँगुरको मासु, मेसु अनि रोटी खाइँदैछ है। आज छुट्टीको दिनमा नास्ता होइन गाइज, ल। दामी रहेछ। मेरो त अस्ति नै सक्यो, मेरो त अस्ति नै सक्यो दुई डब्बा। यहाँ दाइले, रुमको दाइले मगाएको रहेछ। अनि हिजो अस्ति हिजो बनायो होला, अनि आज पनि बनाएको रहेछ। हानिँदैछ। भोक त लागेको थिएन र पनि हानिदिएको गाइज। लास्टै हन्तकाले भयो यार। जहाँ गयो कब्जा हानिदिइहाल्ने, जे भेट्यो खाइदिइहाल्ने, त्यस्तो खालको भयो यार। थैट। भन्दैछ दाइले बोसो त छैन भनेर, फलमासु फलमासु परेछ नि होइन। राँगाको सिकुटी जस्तो भइरहेछ। र पनि मिठै छ गाइज। सकेसम्म दिनमा एक टाइम चाहिँ रोटी खानुपर्छ। रोटी चाहिँ एकदम स्वास्थ्यको लागि राम्रो हो है केटा हो। रोटी चाहिँ खानुपर्छ, भात चाहिँ कम खानुपर्छ, रोटी चाहिँ खाने गर्नुपर्छ अब दिउँसोमा र बेलुकामा सुत्ने बेलामा। अनि ट्याक्क एउटा उ नै छ नि, कहावत, टक्क बिहानमा उठेर ट्याक्क सुनको मुकुट लाएर सुनको चेयरमा बसेर राजाले चाहिँ दुई थाल खानुपर्छ। त्यसपछि ट्याक्क 12 बजे मन्त्रीले जस्तो अलिक थोरै खाने। त्यसपछि बेलुका सुत्ने बेलामा चाहिँ भिखारीले जस्तो यति थोरै खाने, यति खाने, यति मात्रै खाने, भिखारीले जस्तो बेलुका सुत्ने बेलामा। किनभने बिहानमा धेरै खायो भने अब बिहानमा खाना खाएर कता कता गइन्छ, यताउता काम गरिन्छ यताउता, अनि त्यो पच्छ, राम्रोसँग डाइजेस्ट हुन्छ। अनि दिउँसोमा पनि अब कति अधुरै काम हुन्छ, त्यो पनि डाइजेस्ट हुन्छ। अब बेलुकामा धेरै खाएर के गर्ने, काम गरिँदैन, त्यही आराम गर्ने हो, सुत्ने हो। अनि सुत्ने भएपछि अनि डाइजेस्ट हुन अलिक गाह्रो हुन्छ, त्यही भएर बेलुकामा चाहिँ थोरै खाने। थोरै खाने भन्दा भन्दै यहाँ एक थाल सकिन लागिसकेछ यार।
मासु चाहिँ यस्तै छ, मिठो छ तर अचार पनि मासु पनि मेसु पनि तिन थोक मिसियो यार। हाम्रो कोदे भ्लग्स यस्तो छ, अझै खाटमुनि पनि छ एउटा रोटी, एउटा मात्र निकालेको सकिन लाग्यो। गाइज, लाल सलाम, see you guys.